तिम्रा बाउको हिम्मत भए गुन्डु छिरेर देखाउ भन्ने गुन्डुका अराजक सुकुल गुन्डालाई हिजो बाराका देशप्रेमी जेन्जी भाइ बहिनीहरूले तिम्रा बाउको हिम्मत भए बारा छिरेर देखाउ भन्दै काठमाडौँमै नजरबन्द गरिदिएछन्। जस्तो करणी उस्तै भरणी। यदि सरकारले खुट्टा नकमाइकन देशमा भएका सम्पूर्ण हत्यारा, नरसंहारकारी, बलात्कारी, अपराधी, भ्रष्टाचारी, लुटेरा तथा गुण्डाहरूलाई कानुनी कठघरामा उभ्याउने हिम्मत गरेको भए सायद आज यो फैसला नियमित अदालतले नै गरेको हुन्थ्यो होला। तर सरकारले हिम्मत नगरेर खुट्टा कमाउँदाखेरि आज जन अदालतले नै यस्तो फैसला गर्न बाध्य भएको छ। यो त प्राकृतिक नियम हो, सामाजिक न्याय हो। अझै पनि हेक्का रहोस्, बारा भनेको त देशको एउटा मात्रै जिल्ला हो। देशमा अझै पनि 76 जिल्ला बाँकी छन्। यदि यस्तै तरिकाले अराजक अभिव्यक्ति दिँदै जाने, ज्यान मार्ने धम्की दिने, जेन्जीहरूलाई आतंककारी घोषणा गर्ने, जेन्जी आन्दोलनलाई बदनाम गर्न खोज्ने र जेन्जी आन्दोलनबाट प्राप्त उपलब्धिलाई मेटाउन खोज्ने कुचेष्टा गरियो भने गुन्डुको सीमा क्षेत्रभित्रै नजरबन्दमा बस्नुपर्ने दिन छिट्टै आउन सक्नेछ र त्यही गुन्डुको सीमा क्षेत्रलाई नै आफ्नो राज्य मानेर कुकुरले जस्तै खुट्टा ठडाएर कुन्नी के गर्दै जीवन बिताउने दिन पनि आउन सक्छ। साथीहरू, मैले यसो भन्दै गर्दाखेरि मैले फेरि कुनै पनि राजनीतिक दललाई निषेध गर्नुहोस् अथवा सामाजिक रूपमा बहिष्कार गर्नुहोस् भन्न खोजेको होइन। बहुदलीय लोकतन्त्र भएको देशमा पार्टीहरूले कानुन बमोजिम आफ्ना राजनीतिक गतिविधिहरू गर्न पाउँछन्, उनीहरू स्वतन्त्र छन्, यो उनीहरूको संवैधानिक अधिकार हो। तर हामीले पार्टीभित्र भएका यस्ता हत्यारा, नरसंहारकारी, बलात्कारका आरोपित तथा गुण्डा र अपराधीलाई सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ, निषेध गर्नुपर्छ। पत्रकारलाई किमा र आलोचकलाई अचार बनाइदिन्छु भनेको होइन। अब किमा र अचार को बन्दैछ त्यो त निकट भविष्यले नै बताउनेछ। आफू सत्तामा बसेर देशमा भ्रम लुट मचाउन नपाइसकेपछि यिनीहरू पागल भइसके। मुलुकलाई उत्तेजित पारेर देशलाई द्वन्द्वको भुङ्ग्रोमा होम्नको लागि यी जल्लादहरू मरी मेटेर लागि परेका छन्। त्यसकारण यो भुङ्ग्रोमा देशलाई होइन, हत्यारा, जल्लाद, लुटेराहरूलाई नै हालेर खरानी बनाउनुपर्छ। अहिले पुरा देश चुनावमा होमिँदा एमाले भन्ने पार्टी कहिले संसद पुनर्स्थापनाको लागि सडक आन्दोलन भन्छ, कहिले सांसदको हस्ताक्षर सङ्कलन भन्छ, कहिले आफै सर्वोच्च अदालत जान्छौँ भन्छ, कहिले काङ्ग्रेसलाई पनि चुनाव बहिष्कार गर्नको लागि उक्साउँछ। मधेस प्रदेशमा अस्थिरताको आगो झस्छ। सेना र सुरक्षाकर्मीको मनोबल गिर्ने गरी नालायक अघिल्लो सरकारको अकर्मण्यताको सबै दोष थुपार्छ। यस्ता अराजक भडुवा र देशलाई लामो समयसम्म अस्थिर र अशान्त राखेर गृह युद्धतिर धकेल्न खोज्ने, आफ्नो लुटको साम्राज्यलाई फेरि फर्काउन चाहने यस्ता अराजक राष्ट्रघातीहरूलाई देशप्रेमी युवाहरूले लखेटेछन्। लखेटिसकेपछि अनि अहिले हामीलाई लखेटेपछि कसरी चुनाव हुन्छ भन्दै रोइलो गर्दै रहेछन्। हत्यारा, नरसंहारकारी, अपराधी, भ्रष्टाचारी तथा बलात्कारीहरूलाई जेलमा कोचेपछि देशमा शान्ति आउँछ अनि चुनाव हुन्छ। यहाँ निषेध पार्टीलाई होइन, सङ्गठनलाई होइन, गुन्डालाई मात्रै हो। जय मातृभूमि।